नेपालको डग च्यु उद्योग फस्टाउँदै गएको छ। स्थानीय व्यापारीहरूले उनीहरूको प्राकृतिक र दिगो उत्पादनको लागि विश्वव्यापी मान्यता पाइरहेका छन्। अधिकांश नाफा बिचौलियामा जाने हुँदा डग च्यु उद्योगले ठूलो नाफा विभाजनको सामना गरिरहेको छन्। नेपालबाट एक्सपोर्ट हुने धेरैजसो डग च्युको उत्पादन पूर्व पहाडी जिल्ला इलाममा हुने गरेको छ। आज हामी करफोकमा रहेको डग च्यु उद्योगमा छौँ। नेपालको 3 अर्ब डलरको व्यापारलाई गहिरिएर हेरौँ।
सुरुमा मैले त अर्कोलाई दिएको थिएँ घर भाडा ठेकामा, तर अब साथीहरू बिचरा घाटा परेर 12-15 लाख रुपियाँ घाटा परेर उनीहरूको अब स्थिति अलिक नाजुक भएपछि उनीहरू गइगयो। अब गाउँको किसानको दुध फेरि यहाँनिर अब अलिक अप्ठ्यारै पर्ने भयो। किसानलाई पहिला दुध मैले नै गर्दै थिएँ, अनि किसानको दुध त फेरि अब उनीहरूले छोडेपछि त अप्ठ्यारो हुने भयो भनेर म आफै सुरु गरेँ भनौँ न व्यवसाय।
यसको प्रोसेस त अब सिधै पहिला त अब सुरुमा दुध कृषकले दुध ल्याउने हो होइन। दुध ल्याएपछि अब पेल्ने अब मिसिन हुन्छ होइन दुध पेल्ने, त्यही मिसिनबाट पेल्दा चाहिँ अब घिउ र यता छुर्पी बनाउने दुध चाहिँ छुट्टिन्छ क्या, क्रिम छुट्टिन्छ। क्रिम काट्ने मिसिन चाहिँ यो है। छुट्टे पछाडि जुन क्रिम चाहिँ अब हामी घिउ बनाउने हो, क्रिम छुट्टेपछि त्यो जुन अर्कोपट्टि दुध झरेको हुन्छ त्यसलाई चाहिँ पकाएर चाहिँ अनि छुर्पी बनाउने हो। जब त्यो उम्लिन्छ पाक्छ होइन, पाकेपछि पनि अब यसको पनि टेम्परेचर नाप्नै पर्छ क्या, कतिमा चाहिँ फटाउने भन्ने कुरा चाहिँ। अनि त्यो ठ्याक्कै टेम्परेचर पुगेपछि अनि फटाउनु पर्यो। फटाउँदा पनि अब कतिको फाट्यो होइन, राम्ररी फटाइएको छ कि बा अब फटाइ कम्ती भयो कि होइन, ठ्याक्कै फटाइ कम्ती भयो भने पनि छुर्पी बिग्रियो। अनि एकदम मिलाउनै पर्छ यसलाई चाहिँ। पहिलो दिन गर्दा त त्यो साइट्रिक एसिड लाउनै पर्यो होइन। साइट्रिक एसिड कतिले फड्केरीले पनि फटाउँछ। अनि साइट्रिक एसिड लगाएपछि चाहिँ एक दिन लगाइयो भने त्यो मट्ठा राख्यो भने त त्यो मट्ठाले त सधैँ काम दिन्छ। फटाइसकेर निस्केको चाहिँ यो चाहिँ अब बङ्गुरहरूलाई लानुहुन्छ। यही ड्रिल मिसिनले मजाले फिर्के लाउने अनि फेरि पकाउने हुन्छ। अनि पकाइसकेपछि अनि चाहिँ फेरि बनाउने त्यस्तो गरेर चाहिँ। यो चाहिँ हामीले फटाइसक्यौँ होइन, फटाइसकेर चाहिँ अब यो छुर्पी झिक्न थाल्यो।
धेरैभन्दा अलिक थोरै थोरै बनाउँदा क्वालिटी निस्किन्छ, धेरैमा त्यसको स्याहार सुसार हुँदैन, अब अलिक फोहोर मैला हुन्छ, त्यो कसो गर्दाखेरि अब सम्हाल्नु सकिँदैन। धेरै अब 200-400 लिटर, 500 लिटर, 1000 लिटर बनाएर कम्ती बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब धेरै बनाउँदा चाहिँ अलिक गाह्रो हुन्छ। अनि यता क्रिम पनि एक दुई दिन साँचेर अलिक छिप्पाएपछि अनि हामी मही घिउ बनाउँछौँ मही झरेर। त्यति त प्रोसेस के छ त्यसको, सजिलै छ भन्दा त सजिलै छ, गर्नु त अलिक गाह्रो गाह्रो छ।
अब त्यस पछाडि फटाइसकेपछि चाहिँ हामी झिक्छौँ, त्यो जति फाटेको छेना हुन्छ त्यो झिकेर चाहिँ एउटा भाँडामा राखेर त्यसलाई चाहिँ अनि हातले धेरै मजाले माडेर धोएर 4-5 पल्ट धुनुपर्छ।
हाम्रो त 5 7 पऱ्यो।
होइन, मैले ल्याएको हो रिजल्ट।
होइन, दाजु जानुभएको।
फर्स्टको रिजल्ट मैले लिएको, सेकेन्डको रिजल्ट उसले लियो, ड्युटीको छ होला त बाबा।
अनि त्यसलाई धोइसकेपछि चाहिँ अब एउटा मिसिन हुन्छ, त्यो मिसिनले चाहिँ एकदम धुलो बनाउने, मिन जति मिन बनाउन सक्यो त्यति राम्रो हुन्छ। अब त्यो मिन बनाइसकेपछि के गर्ने भने फेरि त्यसलाई पकाउने।
त्यसलाई पकाएर चाहिँ निकै सम्झौँ 1-1.5 घन्टै पकाउनुपर्छ होइन। मजाले उमाल्ने, अनि मजाले उमालिसकेपछि अनि अब बल्ल छुर्पी बनाउने भयो। अनि छुर्पी पाकिसकेपछि अनि हामी बोरामा राखेर चाहिँ एकदम मिलाएर अनि त्यस पछाडि ल्याएर चाहिँ यो एउटा स्ट्यान्ड बनाएको हुन्छौँ, त्यो स्ट्यान्डमा चाहिँ ल्याएर राखेर चाहिँ अनि चेप्टाउनु पर्यो।
अनि यहाँ कोही काठमाडौँ पठाउँछु म, अलिकति थोरै युके पनि पठाउँछु एउटा माग हुँदाखेरि, कोही बेला कोही कोही त इन्डियातिर, अब नभए हाम्रो कोही कस्तो साथीहरू जान्छ।
हजुरले पनि ट्राई गर्नुभयो कि बाहिरतिर अलिक बुझ्नुभयो कि कस्तो बाहिरतिर?
अब यो पठाउँदाखेरि अब कोहीले कस्तो माग्छ, कोहीले कस्तो माग्छ, अब कसको अब उनीहरूको मान्छे पछि कुरो छ यो, कोहीले ठुलो खालको बनाऊ भन्छ, कसैले सानो खालको बनाऊ भन्छ, कसैले ठिकैको बनाऊ भन्छ। अनि बनायो फेरि भनेको बेलामा त्यो जाँदैन। मेन बजारको वाक हो, बनाएर मात्रै भएन, बजार बेच्नु सक्नु पऱ्यो, बेचेर पैसा बनाएर अनि फेरि किसानलाई पैसा दिनु सक्नु पऱ्यो।
त्यो कहाँ कहाँ भाँच्यौ तिमीहरूले? अनि चेप्टाएर चाहिँ हामी चाहिँ त्यो दिनभरि रातभरि छोडिदिन्छौँ, भोलिपल्ट मात्रै झिकेर अनि त्यसलाई काट्ने।
ए यो कसरी नाप्नुहुन्छ?
यो त 5 5.5 इन्ची छ हौ
हजुर।
लम्बाइ चाहिँ। काटेर चाहिँ अनि सुकाउनुलाई चाहिँ अब त्यसको लागि पनि बनाइएको हुन्छ स्ट्यान्डहरू होइन। सुकाएपछि चाहिँ त्यसलाई अब हामी अरू केही लाउँदैनौँ, यसो धुवाँ चाहिँ हाल्छौँ, धुवाँले नै सुक्ने हो त्यो चाहिँ, आफै आफै सुक्छ। अनि यसबाट निस्केको धुलोहरू हुन्छ काट्दा, त्यो धुलोहरू पनि बिस्कुटहरू बनिन्छ अरे। बिस्कुटहरू बनाएर चाहिँ त्यो पनि बाहिरै पठाउने अरे नि त। पुऱ्याएर त तपाईँको यसको त भिडियो एक्सरेहरू हुन्छ अरे नि त, अब भित्र केही छ कि होइन, भिडियो एक्सरे जस्तो गरेर मात्रै बल्ल अनि खानु दिने अरे कि उहाँ चाहिँ।
हजुर। हजुर। त्यसमा फेल भयो भने चाहिँ के हुन्छ त त्यो एक्सरेतिर?
त्यो चाहिँ फेल भयो भने चाहिँ अब जस्तै यहाँबाट पठाएको छ यिनै फिर्ता आउँछ त्यो चाहिँ, त्यसको लागि एकदम राम्रो गर्नु पर्यो।
ए
बनाउँछु मात्रै भनेर भएन, बनियो होइन, अब बनिएर फेरि बेच्छु मात्रै बेचियो, अब बेचेको बेला फेरि अर्कोले पैसा भनेको बेला ल्याइदिँदैन, कति पैसा खाइदिन्छ कतिले, अब कतिले नल्याउला। अन्त किसानलाई सही टाइममा पैसा दिनु पऱ्यो, अन्त त्यो सही टाइममा किसानलाई पैसा दिएन भने फेरि किसानले पनि बिचराले अब त्यो च्याख्ला खुवाउनु पऱ्यो, ब्राउन खुवाउनु पऱ्यो, दाना खुवाउनु पऱ्यो पशुलाई, आफू किसानले पनि खानु पऱ्यो, आफू पनि पालिनु पऱ्यो, गाई पनि पाल्नु पऱ्यो, गाह्रो छ।
धेरै छ।
सबैतिर सोच्नु पऱ्यो नि। अब
अङ्कलले अनि आफ्नै ब्रान्ड बनाउने पनि केही सोच्नुभयो कि पछि कि?
त्यस्तो खासै सोचाइ चाहिँ छैन मेरो त यो अब अहिलेको अब यो बजारले गर्दाखेरि, अब अहिलेको यो आर्थिक मन्दीको कारणले गर्दाखेरि यो साधारण
हजुर। अब भाइले चाहिँ सोच्नु खोज्दो रहेछ नि, बिजनेस के के पढेको रहेछ भन्ने त्यो।
अब पछि पछि तिनीहरूले गऱ्यो भने हुने कुरो, हामीले त अब जति गर्ने गरिहाल्यो।
हजुर।
ब्रान्डिङ त आफ्नै गऱ्यो भने अब झन् राम्रो, प्राइस बेसी आफै बढिहाल्यो, ब्रान्ड आफ्नै ब्रान्ड छ नि त। त्यही सोच्दैछु म पनि अब आफ्नै यो डेरीकै नामबाट क्या छुर्पीको पनि ब्रान्ड बनाएर बाहिरतिर बेच्नु सक्यो भने अझै राम्रो हुन्छ। यो घिउको पनि भयो, आफ्नै ब्रान्ड बनाएर क्या। अब जस्तै कि अब बाहिर जाने प्लान छ मेरो चाहिँ, बाहिर गएर अब आफ्नै फ्याक्ट्री छ नि त, बाहिर गएर आफै बेच्नु सक्यो भने झन् फाइदा हुन्छ नि त।
अब ब्रान्डिङ गरेको त अब हाम्रो भनेको अब ब्रान्डिङ गरेर अब हाम्रो दर्तै छ, त्यो दर्ता अनुसारको ब्रान्डिङ गरेर त्यसमा एउटा उस बनायो भने पछि त्यो पछि आफ्नो आफ्नो लागि राम्रो हो नि त। उपभोक्ताले पनि सही ठाउँमा सही मूल्यमा अनि अब फल्ना ठाउँमा बनिएको फल्ना भनेर एउटा उनीहरूले पनि थाहा हुन्छ। अब अहिले सबै घिउ बनाएको छ, छुर्पी बनाएको छ, कुनै ब्रान्ड स्यान्ड छैन, जहाँको छ त्यो लाटो तरिकाले। अब सरकारले चाहिँ के गर्ला र, सरकार छ जस्तो लाग्दैन मलाई त्यो देशमा त। खै आफू आफै किसान आफै अहिलेसम्म चियामा पनि बिचरा आफै किसानै, अब आफै किसान आफै अब त्यहाँ के भन्नु प्राविधिक आफू आफै नै हिसाबले आफ्नो हिसाबको लागि यस्तै छ। गाईको पनि त अब के गाउँ त
सबै जिल्लातिरै गर्दा त धेरै नै छ नि यो छुर्पी फ्याक्ट्री त, धेरै छ। गाउँ बस्तीमा नै छ धेरै यो छुर्पी फ्याक्ट्री चाहिँ। के छ भने अब गाउँ बस्तीमा गाई पाल्ने होइन, अनि गाउँ बस्तीमै थोरै तिनो भए पनि छुर्पी बनाउने धेरैवटा छ नि यस्तो फ्याक्ट्री त।
बढी चाहिँ कता छ होला चाहिँ यो छुर्पीहरू?
यो बढी त इलाम जिल्ला नै छ, इलाम जिल्ला नै हो पहिलो चाहिँ यो छुर्पी गाई पाल्ने होइन।
आम्मामा, तानी तानी गयो। हजुर, ए हजुर।
डायरी जसले चलाउँछ उसैले यहाँबाट सिधै लगेर काठमाडौँ लगेर बेच्न त सम्भव भएन होइन। अब जसले बनाउँछ उसले त त्यहीँबाट बेच्ने हो, थोरै अब एक दुई पैसा नाफा हुन्छ होला होइन, एक दुई पैसा अब कृषकलाई दिएर एक दुई पैसा आफूलाई भयो भने ठाउँबाटै आफ्नै ठाउँबाट बेच्ने, अनि बिचको मान्छेले लानेर उहाँ काठमाडौँतिर पुऱ्याउने, अनि काठमाडौँको मान्छेले फेरि बाहिर लाने हो। उहाँहरूले चाहिँ के हुन्छ भने अब यहाँको जुन डायरी मालिकहरूलाई भन्दा पनि उहाँहरूलाई हुने हो नि त अलिकति फाइदा चाहिँ, किनभने उहाँहरूले त लगेर ठाउँमा पुऱ्याउने हो होइन, ठाउँमा पुऱ्याउनेलाई त केही पैसा माथि नै छ। युकेमा चाहिँ अब तपाईँको एउटा यत्रो छुर्पी, यति लामो छुर्पीलाई चाहिँ तपाईँको यहाँको पैसा चाहिँ 1000-1200 पर्छ भन्नुहुन्छ नि। अब त्यस्तै हो, यहाँ त अब त्यो छुर्पी किन्नु भने खुबै परेदेखि 50 रुपियाँ पर्ला होइन, अनि अब त्यति फरक पर्छ बाहिर लाँदा, किलै आउँछ यहाँ त हो त।
1200मा त किलै आउँछ।
अहिले त 1200 रुपियाँ किलो पाइन्छ होइन।
यहाँ कतिजनाले दुध ल्याउनुहुन्छ बिहान कतिवटा घरबाट आउँछ?
मेरो 40-50 घर होला, 40 घरभन्दा अलिक कोही बेला एकुरेट हुँदैन, कोही बेला 40-50 पनि हुन्छ, कोही बेला घटेर 30 पनि हुन्छ। अब त्यस्तो
तर
प्रत्यक्ष रोजगारी पाएको भनौँ 30 घरलाई भनौँ न, 30 घरले रोजगारी, अरू 2-3 जना कर्मचारी छ मेरो, तिनीहरूले रोजगारी पाएको छ भनौँ न।
यो त तपाईँको डग छुर्पी त चलिरहन्छ क्या। यो किन चल्छ भनेदेखि अब जतिसुकै बन्द भए पनि गाउँघरमा गाउँ बस्तीमा कृषकहरूले गाई पाल्न छोड्दैन। हेर्नुहोस्, गाई पाल्नै पर्छ, धेर थोर मूल्यमा दुध बिक्नै पर्छ। अनि अब विदेशतिर पनि के हुन्छ भने डग छुर्पी भन्छ, डग छुर्पी भनेको त कुकुरलाई खुवाउने होला होइन। अब कुकुर त मासिँदैन होइन, कुकुर त पाल्नै पर्यो, अनि कुकुरलाई खुवाउने पहिल्यैदेखि बानी छ, अनि जति नै जे भए पनि त्यो ल्याएर खुवाउनै पर्यो। त्यो भएर म चाहिँ यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ कि भविष्य चाहिँ।
कसले चाहिँ 1 लिटर दुध उसले बाटोमा चुडाइदियो त अनि के गर्नु नि? अनि घरतिर लानु कि यता छुटेर आउनु कि सबै राख्नु राख्दैन नि।